हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी क्यालकुलस फर्स्टको फर्स्ट अर्डर अर्डिनरी डिफरेन्सियल इक्वेसनबाट होमोजिनियस डिफरेन्सियल इक्वेसनको चाहिँ केही प्रब्लमहरू चाहिँ सोल्भ गर्छौँ है। अब मैले होमोजिनियस डिफरेन्सियल इक्वेसनको चाहिँ स्टेटमेन्ट अथवा डिफिनेसन मैले लेखिदिएको छु है। हेरौँ, a differential equation of the form mdx plus ndy equal to 0 is said to be homogeneous differential equation हैन। कहिलेकाहीँ डिफिनेसन भनेर सोधे हुन्छ नि त, डिफाइन होमोजिनियस डिफरेन्सियल इक्वेसन अथवा स्टेट भनेर सोधे हुन्छ। यति बेला चाहिँ यो लेख्नु पर्यो of first order if m n and are homogeneous function of x and y, in such case mdx plus ndy can be express in the form of, यो फर्ममा चाहिँ लेख्न सकिन्छ यसलाई। यो चाहिँ हामीले यो चाहिँ डिफिनेसन हो। म यसमा अब होमोजिनियस डिफरेन्सियल इक्वेसनलाई कसरी सोल्भ गर्ने हैन, यो कुरा चाहिँ म जहिले पनि क्वेसनबाट चाहिँ सिक्छौँ है त। हाम्रो के होइन, होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेको चाहिँ जहाँ why by x छ, why by x आयो भने त्यसको ठाउँमा हामीले भी राख्न पाउँछौँ, भी लेट गर्ने हो भनेर भन्छ। होमोजिनियस भनेको के हो, तलमाथि सेम हुनुपर्छ भने है। यसले चाहिँ डिग्री चाहिँ सेम हुनुपर्छ, डिभाइड र तल, जस्तै यहाँ एक्स स्क्वायर छ भने डिभाइडमा पनि एक्स why हो, यस्तो हुनुपर्छ भने हो क्या। होमोजिनियस भनेको यही हो नि त, होमोजिनियस हुनु पऱ्यो, होमो भनेको सेम हुनुपर्ने होइन नि त हो। त्यही भएर हाम्रो तलमाथि सेम हुनुपर्छ भनेको होमोजिनियस डिफरेन्सियल इक्वेसनले। अब हामी क्वेसन सोल्भ गर्छौँ। के सोधे, solve dy by dx plus y by x equal to y square by x square. हेर्नु त हाम्रो के थियो, एफ why by x हो, यति यो सम्झिनुपर्छ क्या, why by x त्यसको मिनिङ छ। अब हेरौँ यसलाई हामी कसरी लेख्न सक्छौँ, dy by dx equal to, अब यसलाई उता लेख्ने हो भने y square by x square minus y by x, यसलाई इक्वेसन 1 भनौँ, which is the homogeneous differential equation of first order हो। यो चाहिँ होमोजिनियस इक्वेसन भयो। हेर्नु त माथि why square छ, तल एक्स स्क्वायर छ, डिग्री सेम छ, माइनस माथि डिग्री 1 छ, तल डिग्री 1 छ, सेम छ। होमोजिनियस भनेको डिग्री सेम हुने हो। यति भइसकेपछि हामीले यति बुझिसकेपछि नि y equal to भिएक्स अथवा हामी भी चाहिँ कति ठाउँमा जहाँ why by x छ त्यसको ठाउँमा भी लेट गर्छौँ। भी लेट गर्नु भनेको नै y equal to भिएक्स हो। यति बुझ्नुभयो भने जुन ठाउँमा हामीले लेट गर्छौँ, लेट गरिसकेपछि जहिले पनि हामीले त्यसलाई डेरिभेटिभ गर्नुपर्छ विथ रेस्पेक्ट टु एक्स। यसलाई with respect to x derivative गर्ने हो भने dy by dx equal to, अब हेरौँ यो दुइटै भेरिएबल हो नि है, यो दुइटै भेरिएबल हो। यति बेला हामीले यो भीलाई चाहिँ कन्सटेन्ट जस्तो ट्रिट गरेर एक्सको मात्रै डेरिभेटिभ गर्न मिल्दैन, भी दुइटै भेरिएबल हो है। पार्सियलमा पो एक्सको रेस्पेक्टमा गऱ्यो भने भी कन्सटेन्ट हुन्छ, हामी पार्सियलमा छैनौँ, हामी अगाडि बढिसकेका छौँ। अब भी एउटालाई जस्ताको त्यस्तै राखौँ, जस्तै अब भीलाई जस्ताको त्यस्तै राख्ने हो भने डिएक्स एक्सको डेरिभेटिभ गरौँ, डिएक्स बाई डिएक्स भनेको 1 हो, त्यही भएर भी भयो, प्लस अब एक्सलाई जस्ताको त्यस्तै राखौँ अनि यसको डेरिभेटिभ गर्ने हो भने के हो, डिभी बाई डिएक्स है। हामीले लेट गरेको भनेकै y v equal to y by x हो, यहाँबाट आएको यो सबै कुरा। यति गरिसकेपछि यो गर्नुको मेन कारण भनेको जुन डिवाई बाई डिएक्स हुन्छ नि, हो डिवाई बाई डिएक्सको ठाउँमा हामीले v plus x dv by dx राख्न पाउँछौँ क्या ड्याङ्गै। हामीले अगाडिको पार्टमा गरेका थियौँ नि, डिवाई भएको ठाउँमा वाइवाला टर्म ल्याउने, डिएक्स भएकोवाला एक्सवाला टर्म ल्याउने, तर यस्तो केसमा चाहिँ गर्न सकिएन क्या त्यो। जस्तै डिवाई भएको ठाउँ सिधै एक्सवाला टर्म ल्याउन सक्यो भने त किन होमोजेनियस यो कन्सेप्ट आउनु पर्थ्यो र डाइरेक्ट हामी इन्टिग्रेसन गरिहाल्थ्यौँ नि। त्यसो गर्न अलिकति गाह्रो हुने भएकोले हामीले अब होमोजेनियसको कन्सेप्ट लगाउनु पर्ने हुन्छ है। डिवाई बाई डिएक्स हेर्नु, डिवाई बाई डिएक्सको ठाउँमा के आउँछ हो, v plus x dv by dx, त्यही राख्ने हो, v plus x dv by dx। यो त गर्दा गर्दै होइन, यो गर्दा गर्दै ठ्याक्कै यो त यादै हुन्छ क्या, v plus x dv by dx भन्ने यादै हुन्छ, अलिकति प्र्याक्टिस पुग्यो भने चाहिँ इक्वल टु। अब हेरौँ why by एक्सको ठाउँमा हो नि त हामीले भी राखेको त, हेर्नु त why by एक्सको ठाउँमा भी राख्ने हो भने y square by x square भनेको के हो, भी स्क्वायर हुने भयो, माइनस why by x भनेको भी हो। अब हेरौँ भीको टर्ममा गइसक्यो, यति गइसकेपछि नि हामीले अगाडिको पार्टमा जसरी गरेका थियौँ नि, वाइको ठाउँ डिवाईको ठाउँमा वाइवाला टर्म, डिएक्सको ठाउँमा एक्सवाला टर्म गरेका थियौँ नि। अब यहाँ डिभी छ भने डिभीको ठाउँमा भीवाला टर्म ल्याउने हो है। अब सजिलो हुन्छ हेरौँ। यति गरिसकेपछि x dv by dx equal to यता भी स्क्वायर छ अनि यसलाई पनि उता लगिदिउँ न होइन, माइनस टु भी हुने भयो। अब हेरौँ यसलाई यता ल्याउन सकियो नि, सकियो है। यसलाई यता ल्याउने किन, अगाडिकै गरे जस्तो हेर्नु, डिबी भएको ठाउँमा भिबीवाला टर्म ल्याउँ अनि उता यसलाई डिएक्सलाई उता लेखिदिउँ अनि यसलाई डिभाइडमा लगिदिउँ। अब हेरौँ डिबीको ठाउँमा भीवाला टर्म मात्र छ, कतै एक्स छैन, अनि डिएक्सवाला ठाउँ एक्स मात्र छ।
यति गरिसकेपछि अब इन्टिग्रेसन गर्ने हो। अब इन्टिग्रेसन गर्दाखेरि पनि सोच्नु पऱ्यो इन्टिग्रेसन हुने हो कि होइन, हुने होइन भने के गर्दाखेरि हुने हो। जस्तै 1 by v square minus 2 v, यसको इन्टिग्रेसन गर्न सकिन्छ त? सकिँदैन नि, यत्तिकै इन्टिग्रेसन त भन्न सकिँदैन होइन। अब यसलाई मैले कसरी लेखेँ, यसलाई सेपरेट गरिदिएँ कि जस्तै 1 by v minus 2 minus 1 by, यहाँबाट भी कमन लिने हो भने v minus 2 into v हुन्छ नि, यसलाई अब सेपरेट पनि यसरी नै गर्न सकिन्छ क्या। यस्तो हो, यो भनेको त खासमा 1 बाई के हो, भी माइनस 2 हो नि त हो। यस्तो आइदियो भने यो जहिले पनि कस्तो हुन्छ, अब यसलाई चाहिँ सेपरेट कसरी गर्न सकिन्छ भनेर सोच्नु पऱ्यो क्या। अब जस्तै 1 बाई भी माइनस 2 एउटा लेखौँ, 1 बाई भी लेखौँ, अब यो माथि माथि त 1 हुनु पऱ्यो नि त। अब यसले गरौँ त यता भी हुन्छ अनि माइनस उता जान्छ भी हुन्छ अनि प्लस 2 हुने हो, अनि डिभाइडमा भी माइनस 2 हुन्छ, डिभाइडको त सेम छ जस्ताको त्यसै छ, तर माथि पनि 1 हुनु पऱ्यो नि, यसले यसलाई काट्यो त तर 2 आयो नि त हो, 2 आउँदाखेरि त्यही 1 बाई 2, त्यो 2लाई पनि काट्नु पऱ्यो, त्यही भएर 1 बाई 2ले अगाडि मैले डिभाइड गरेको अनि भित्र चाहिँ अब सेपरेट गरेर लेखेको है 1 बाई भी माइनस 2। अब यसको इन्टिग्रेसन गर्न सकिन्छ क्या, सकिन्छ नि त, त्यही भएर सकिनेसम्म लिने हो नि त हामीले त, सकिँदैन त के गर्ने होइन। Minus 1 by v dv equal to dx by x है। यति बुझ्नुभयो भने के हो त, अब सक्यो नै हाम्रो। अब त हामीले just integrate on both side गर्ने हो। अब यसलाई इन्टिग्रेट अन बोथ साइड गर्दाखेरि 1 बाई 2 त अगाडि छँदैछ, अनि अब यसलाई सेपरेट गरौँ न, सेपरेट सेपरेट गरेर गरौँ। 1 इन्टिग्रेसन 1 बाई यो भनेको त सबैको हो भित्रको, 1 by v minus 2 dv minus integration 1 by v dv, उता पनि हाम्रो डिएक्स बाई एक्स छँदैछ। अब यो के भयो हेरौँ त, डिभाइडमा भएको टर्मको लिनियर भयो भने मात्र हुन्छ है। फेरि यो फेरि कति मान्छेहरू कन्फ्युज भएर हुन्छन्, कतिले कस्तो गरेर हुन्छ भने नि, जस्तै माथि 2x छ अनि डिभाइडमा अहिले यस्तै गरिदिउँ होइन, के गर्नु त, यो भयो भने लग एक्स स्क्वायर भनिदिन्छ क्या, यसरी चाहिँ भन्न मिल्दैन है, यसमा एकदम ख्याल गर्नुपर्छ। डिभाइडमा भएको टर्मको इन्टिग्रेसन माथि छ भन्ने बित्तिकै लग हुँदैन, लिनियर हुनुपर्छ। लिनियर हुनुको लागि पावर, यसको पावर 1 हुनुपर्छ, त्यसपछि मात्र लग भी माइनस 2 यसरी लेख्न मिल्ने हो। अहिले यसको हेर्नु त इन्टिग्रेसन, यसको डेरिभेटिभ माथि छ नि त, यसको डेरिभेटिभ कति हुन्छ 1 त हुने हो नि लिनियरवालाको, त्यही भएर यसको डेरिभेटिभ माथि छ भनेपछि भी माइनस 2 यसरी भएको, माइनस यसको डेरिभेटिभ माथि छ लग लेख्न मिल्यो, जसको डेरिभेटिभ माथि छ लग लेख्न मिलिहाल्यो, equal to log x plus log k। अब किन गर्यो लग, यसको त लग एक्स हुन्छ नि, यसको लग एक्स भइहाल्यो, प्लस हाम्रो कन्सटेन्ट पनि आयो नि त, कन्सटेन्ट के लेख्ने, सबै लगमा छ भने लग लेखिदिउँ नि, लग के लेखिदिएँ है, लग सी लेख्दाखेरि पनि फरक पर्दैन, लास्टमा फेरि सीमा कन्भर्ट गर्नुपर्ने भएकोले मैले अहिले लग के नै राखिदिएँ। अब हेरौँ यसमा के गरेँ मैले, यो 2ले उसलाई उता गएर मल्टिप्लाई भइहाल्यो, अनि लग, अब हेरौँ त यहाँ के छ, log a minus log b जस्तो छ नि, लगको प्रोपर्टी लगाइदिउँ, log a by log b जस्तो भयो, इक्वल टु 2ले मल्टिप्लाई गरेँ लग, अब log a plus log b जस्तो हो नि त उता पनि लग के एक्स गरिदिउँ होइन। यति गरिसकेपछि लगको प्रोपर्टी मात्र लगाएको, दुई ठाउँमा दुईवटा छुट्टै छुट्टै प्रोपर्टी लाग्यो है। अनि log b minus 2 by b equal to, अब यो हेर्नु त लगको अगाडिको जुन छ नि, यो लगको अगाडिको कोफिसिएन्ट पावरमा जान्छ, यो पावरको अगाडि आउँछ, अगाडिको पावरमा जान्छ है। अनि अब बल्ल लगले लगलाई काट्न मिल्यो, यत्तिकै त काट्न मिल्दैन नि त, लगले लगलाई काट्न मिल्यो है। अब लगले लगलाई काट्यो भने b minus 2 by b minus kx, अब यसको होल स्क्वायर छ भने चाहिँ के स्क्वायर एक्स स्क्वायर। अब हामीले भी त हामीले लेट गरेको चिज हो नि त, फर्काइदिनु पऱ्यो नि होइन। अब यसलाई सेपरेट गरेको छ, एकचोटि सेपरेट गरेको छ होइन, बीले बी एकचोटि काटिहाल्छ नि त। अब सब्सटिट्युटिङ भी भनेको के हो त, why by x हो नि त, why by एक्समै फर्काइदिउँ, भीको ठाउँमा why by x लिएर राखिदिउँ, 1 माइनस 2 बाई भी भनेको why by x हो, why by x लेखिदिएँ, equal to k square x square. अब यो त जस्तै हुने भयो। यहाँबाट के हो, एक्स त उल्टेर माथि गयो, अनि यो वाइले यसलाई पनि मल्टिप्लाई गर्यो, एक्स यता गयो उल्टेर माथि 2x भयो, अनि यता वाइ छ, वाइले यसलाई मल्टिप्लाई गर्यो, यसलाई मल्टिप्लाई गरिसकेपछि बल्ल उता गएर मल्टिप्लाई हुन्छ नि त, यताको दुइटैको डिभाइडमा आउनु पऱ्यो नि त, त्यही भएर उता गएर मल्टिप्लाई गरिदिएँ k square x square y square, के वाइ मात्र छ स्क्वायर छैन। अनि अब यसलाई मिलाएर लेख्ने हो भने 2x, अब सबैबाट मैले 2x अगाडि लेख्न खोजेँ, एक्सवाला पहिला लेख्न खोजेँ भने 2x यसलाई माइनस गरिदिने हो भने सबैबाट माइनस कमन लिएर काटिदिउँ नि होइन। अब 2x minus y, अब यता यसको माइनस थिएन, यसको माइनस होइन, यो माइनसवालालाई मैले प्लस, प्लसवालालाई माइनस बनाइदियो भने त यता भएको प्लसवाला पनि त माइनस हुन्छ नि।
त्यही भएर माइनस के स्क्वायर अनि एक्स स्क्वायर छँदैछ। अब यो माइनस के स्क्वायर भनेको पनि कन्सट्यान्ट हो नि त, कन्सट्यान्टलाई माइनस लेखिराख्नु परेन क्या, कन्सट्यान्ट भनेको कन्सट्यान्ट हो, सिधै सीले त्यही भएर रिप्लेस गरिदिएको। 2x minus y equal to c x square y where c बराबर माइनस के स्क्वायर, यो कन्सट्यान्ट हो। यही नै हाम्रो रिक्वायर्ड सोल्युसन हो है। होमोजेनियस भनेको यति हो, केही पनि होइन, why by एक्सको ठाउँमा भी लेट गर्ने हो, त्यति बुझ्ने। किनभने हामीले डाइरेक्ट यसरी अगाडि गरेको थियौँ नि सेपरेबल भेरिएबलवाला, सेपरेसन भेरिएबलवाला जसरी यसो गर्न सकिँदैन, त्यही भएर गरेको हो। अब हाम्रो अर्को हेरौँ, अर्को पनि हाम्रो होमोजिनियस इक्वेसनबाट छ। होमोजिनियस इक्वेसन भनेर त इक्जाममा भने आउँदैन क्या, त्यो आफूले चिन्नुपर्ने हुन्छ है। जस्तै अब हेरौँ त अगाडि गरेको तरिकाले डिएक्स भएको ठाउँमा एक्स, डिवाई भएको ठाउँमा वाइ लिन सकिने हो त डाइरेक्टली? सकिँदैन क्या। त्यही भएर हामीले अब फर्दर सोच्ने, given differential equation is homogeneous differential equation. हेरौँ त फर्स्ट अर्डर, यसको डिग्री हेरौँ त, डिग्री कति छ? डिग्री 2 हो कि होइन? माथि 2 छ भने डिभाइडमा पनि 2 हुनु पऱ्यो नि, डिभाइडमा पनि 2 छ भनेपछि होमोजेनियस हो, यो होमोजेनियस हो है। अब यति भइसकेपछि हामीले के गर्ने हो, जहिले पनि y equal to vx let गर्छौँ, त्यो भन्नुको मतलब नै v equal to y by x हो नि त है। Y equal to vx let गर्ने, त्यसपछि चाहिँ हामीले y equal to भिएक्सलाई नै डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु एक्स। अब डिवाई बाई डिएक्स किन हामीले डिवाई बाई डिएक्सको ठाउँमा रिप्लेस गर्नु छ क्या है। अब dy by dx v plus x dv by dx हामीलाई यादै भइसक्यो अब होइन। अब फ्रम I यहाँबाट जाउँ हेरौँ, डिवाई बाई डिएक्सको ठाउँमा रिप्लेस गरौँ, के रिप्लेस गरौँ, v plus x dv by dx equal to. अब हामीले त जुन वाइ छ नि यो वाइको ठाउँमा पनि रिप्लेस गर्न पाइहाल्छौँ, किन y equal to vx let गरिसकेको छौँ। जहाँ जहाँ वाइ छ त्यहाँ भिएक्स लेखिदिउँ, जहाँ जहाँ वाइ छ त्यहाँ भिएक्स लेखिदिउँ, why square भयो भने भी स्क्वायर एक्स स्क्वायर आउँछ होइन, छँदैछ यति भयो, अगाडि जस्ताको त्यस्तै भयो। यहाँ भित्रबाट हेरौँ त यसले अब मल्टिप्लाई गर्दाखेरि के भयो, भित्र एक्स स्क्वायर बनिदियो, प्लस उता छँदैछ, यो जस्ताको त्यस्तै भइहाल्यो। अब अगाडिको जस्ताको त्यस्तै छँदैछ। यसपछि मैले के गरिदिएँ, यहाँबाट एक्स स्क्वायर कमन आउँछ नि माथिबाट, डिभाइडमा पनि एक्स स्क्वायर छ भने त्यसले काट्न मिल्यो नि त, मिलिहाल्यो नि, काट्यो। माथि के बच्यो, 3v plus v square by 3। अगाडि के छ, अब मैले अब यो भिबीवाला टर्म छ नि त यहाँ, त्यही भएर मैले भिबीवाला टर्मलाई उता लिइदिएँ, x dv by dx equal to यो भीलाई उता लिने हो भने त माइनसमा गयो, माइनसमा गयो। अब एक्स डिभी बाई डिएक्स छँदैछ, अनि अब यसले यसलाई मल्टिप्लाई गर्यो भने सबैको डिभाइडमा बस्छ नि त होइन। अब यसले यसलाई मल्टिप्लाई गर्यो भने माइनस थ्री बी भयो, अगाडि थ्री बी छ, यसले कट गर्यो, भी स्क्वायर बाई थ्री बच्यो, x dv by dx equal to v square by 3 होइन। यति बुझ्नुभयो है, भी स्क्वायर बाई थ्री भयो। अब यसलाई कसरी गर्ने, भी भएको ठाउँ भी, एक्स भएको ठाउँमा एक्स लिने भने हो नि त। यो कन्सेप्ट चाहिँ जहिले पनि यही हो कन्सेप्ट चाहिँ। अब यो थ्री त जता राख्दा पनि फरक पर्दैन, यो थ्रीले समस्या गर्दैन, यो कन्सटेन्ट हो नि त। डिभी मैले यता डिभी यता राख्ने हो भने यो भी स्क्वायरलाई यता ल्याउनु, भी स्क्वायरलाई यता ल्याउनु भनेको मतलब के हो, डिभाइडमा भी स्क्वायर हुन्छ, माथि गयो भने बीको पावर माइनस टू हुन्छ, इक्वल टु अब डिएक्स यो एक्स हो है, डिएक्स डिभाइड उता जाँदाखेरि यो डिएक्स यता गयो डिएक्स, यो चाहिँ तल गयो एक्स। अब चाहिँ हामी यसलाई इन्टिग्रेसन गर्न सक्छौँ। यो हामीले यति दुःख गर्नुको मेन कारण भनेको यो के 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 यो होइन, होमोजेनियस भन्नुको कारण भनेको यसलाई डाइरेक्ट इन्टिग्रेसन गर्न नसकेर हो, केही पनि होइन। अब इन्टिग्रेसन गर्न सक्छौँ भने अब इन्टिग्रेसन गर्ने, थ्री छँदैछ अगाडि, हामीले इन्टिग्रेसनको चिन्ह राखिदिएको, केही छ छैन नि। अब यसको इन्टिग्रेसन के हुन्छ, अब माइनस थ्री अनि के हुन्छ, पावर छ भने पावरमा एक जोडिन्छ, माइनस वान प्लस वान भनेको माइनस वान, पावरमा जति छ डिभाइड भने त्यति नै हुन्छ, केही समस्या भएन। Equal to one by x, one by x भनेको लग एक्स प्लस सी है, कन्सटेन्ट आयो नि त। अब लग सी लेखिराख्नु परेन, किनभने अगाडि लग सग छैन भने लेखिराख्नु परेन। अब यो हेरौँ, माइनस छ अगाडि आयो माइनस थ्री बाई भी होइन, यो पावरमा छ भने तल जान्छ नि त, भी भयो, अनि equal to log x plus c। अब यसलाई मिलाएर लेखौँ, किनभने अब भीलाई त हामीले एजुम गरेको हो होइन, लेट गरेको कुरालाई त फर्काइदिनु पऱ्यो। भी भनेको why by x हो, minus three divide y by x equal to log x plus c। अब एक्सलाई उल्टाइदिउँ, minus three x plus y equal to log x plus c। अनि अब यसलाई पनि मिलाएर लेखिदिने हो भने माइनस थ्री एक्स इक्वल to यसले यसलाई मल्टिप्लाई गरिदिउँ why log x plus यसले सीलाई पनि मल्टिप्लाई गऱ्यो भने c y which is required solution. यति नै हो हाम्रो होमोजेनियस है। होमोजेनियस भनेको जब हामीलाई डाइरेक्ट इन्टिग्रेसन गर्न सकिँदैन, डिएक्सको ठाउँमा एक्स लिन सकिँदैन डाइरेक्टली, डिवाईको ठाउँमा वाइ लिन सकिँदैन भने हामीले सोच्ने कि अब चाहिँ यो केमा छ त, होमोजेनियसमा छ कि छैन। होमोजेनियस भयो भने कन्सेप्ट लगाइहाल्ने, why equal to भिएक्स, त्यसपछि डेरिभेटिभ गरिहाल्ने, डिएक्स बाई डिवाई बाई डिएक्सको ठाउँमा v plus x dv by dx राखिहाल्ने, त्यसपछि हाम्रो त्यसलाई सोल्युसन गऱ्यो भने हाम्रो इन्टिग्रेसन हुने टर्मसम्म पुग्छ क्या। त्यति गर्न सक्यो भने हाम्रो यो होमोजेनियसको पनि सकिन्छ है। यो पनि सर्ट नोटमा सोधिराखेको हुन्छ, कहिले अब अगाडिको सोध्छ होइन, कहिले यसलाई सोध्छ।
यति गर्न सक्यो भने हाम्रो होमोजेनियसको सकिन्छ है त। यसपछिको भिडियोमा हामी linear differential equation of first order गर्छौँ है त। हस्, यति नै गरौँ आजको लागि। Thank you.